जन्मेदेखि नमर्दैसम्म कुनै पनि मान्छेले यात्रा गरेकै हुन्छ,
उहुँ,
चाहे एउटा सानो भौगोलिक परिवेशभित्र होस्, चाहे अलिकति चौडा परिवेशभित्र होस्, चाहे अब एउटा ठुलो भौगोलिक परिवेशभित्र होस्, यात्रा गरेकै हुन्छ।
उहुँ, उहुँ,
त्यो यात्रा किन गर्नुपर्छ त भन्दाखेरि मानिस चाहिँ एउटा लोभी प्राणी हो, उसलाई अनेक किसिमको लोभ लाग्छ अनि त्यो लोभ लालचा हैन चाहना जुन छ त्यो लोभ लालचा चाहना पुरा गर्नको लागि त घरमा बसेर त पुरा हुँदैन।
उहुँ, हजुर। उहुँ, उहुँ,
त्यस कारणले उसले यात्रा गरिरहनुपर्छ। तर एउटा चाहिँ विडम्बनाको कुरा के छ भनेदेखि अब त्यो यात्रा जबसम्म उसको सास जाँदैन तबसम्म उसलाई गरिरहन मन लाग्छ।
उहुँ,
कसैलाई यदि भोलि मरिन्छ भन्ने थाहा भयो भने पनि यो अहिलेसम्म अलिखेरसम्म पनि अलि अगाडिसम्म पनि उसले त्यो यात्रा गरिरहन चाहन्छ।
उहुँ। तपाईँ फिरन्ते जीवन बिताउनुहुन्छ, निस्वार्थ, तपाईँको केही लिना छैन, केही दिना छैन, कस्तो कुरा हो त?
होइन होइन, त्यो त गलत कुरा भयो। सबै चाहिँ माया मोहमै फसेकै हुन्छ।
अह, तपाईँ अलिक फरक हुनुहुन्छ नि त, होइन?
कुनै एउटा साधु छ, होइन होइन, कुनै एउटा साधु छ, त्यो चाहिँ संसारको लोभ माया मोह त्यागेर चाहिँ कुनै कहाँ तपस्या बसिरहेको छ।
अह, उहुँ,
तपस्या बसेर, उदाहरणहरू छ नि हाम्रो शास्त्रमा, तपस्या बसेर यस्तो किसिमको वरदान माग्नुको लागि, भगवान्सँग वरदान माग्नको लागि तपस्या बसेको हुन्छ।
हजुर हजुर, उहुँ,
भनेपछि त उसमा पनि त के भयो, लोभ लालच मोह केही छ हो।
लोभ, अह,
अब त्यो त साधुको कुरा भयो। अब मेरो कुरा पनि के छ त भन्दा मलाई पनि लोभ लालच माया मोह छ है।
सत्ययुगको कुरा भयो त्यो। उहुँ, के छ तपाईँमा देखिँदैन सामान्य हेर्दाखेरि, यति सामान्य जीवन छ।
अब होइन होइन छ ठुलो, मैले बारम्बार भनिरहेको छु, त्यो सबैले चाहिँ यो ध्यान नदिएर होला, मेरो पनि लोभ लालच माया मोह छ,
उहुँ, विज्ञान प्रविधि अनुसन्धानप्रतिको लोभ होला सायद त्यो तपाईँको।
त्यो पनि होइन। अब यस्तो छ, के छ भने त्यो लोभ लालच माया मोह भन्ने कुरो मेरो लागि कुरा गर्ने हो भने मलाई चाहिँ माया मोह चाहिँ यो देशको चाहिँ खुब माया मोह लाग्छ।
उहुँ, उहुँ, देशको माया
त्यो पनि त लोभ हो नि, लोभ माया मोह नै हो त्यो पनि।
त्यो पनि एक प्रकारको लोभ हो। प्रमुख हुनुपर्ने यो अहिलेको सन्दर्भमा सबभन्दा हुनुपर्ने माया भनेको देशप्रतिको माया हो।
होइन, त्यो एउटा लोभ माया मोह छ।
अह,
अब लोभ लालचा के को छ त भन्दाखेरि हरेक नेपालीले होइन एकदमै अब अलिकति सुखका साथ जिउन पाउन्, होइन, रोजगारीको लागि चाहिँ यहीँ नेपालभित्रै पाउन्, रोजगारीको लागि बाहिरतिर चाहिँ बरालिन नपरोस्, नदुख्न पाउन नपरोस् जस्ता कुराहरू, त्यो पनि लोभ नै हो नि त, लोभै हो।
उहुँ, उहुँ, विदेश जान नपरोस्। उहुँ, उहुँ, एक प्रकारको लोभै हो।
आफ्नो नेपालीले यसो गर्न चाह्यो भनेर। अब तुलना कसरी गर्न सकिन्छ? म तपाईँलाई तुलना गरेर देखाउँछु। तुलना कसरी गरेर देखाउँछु भने एउटा मान्छे छ मानौ, उसको दुई चारजना छोराछोरी छन् र उसको परिवार छ।
उहुँ,
परिवारको लागि उसले आफ्नो छोराछोरीलाई सम्पत्ति जोडिदिन चाह्यो, उसलाई सम्पत्तिको लोभ भयो होइन, माया छोराछोरीको माया मोह भयो भन्ने लोभ लालच माया मोह त्यहाँ भयो होइन।
अह, छोराछोरीलाई सुखमय जीवन बिताओस् भन्ने चाहना हुन्छ। अह, अह,
अब मैले भनेको कुरा के हो भने सारा नेपालीलाई फरक अहिले अलिक कोही अरू चाहिँ साँगुरो घेराभित्र भयो र मैले भनेको चाहिँ अलिकति फराकिलो घेराभित्र भयो, त्यति फरक हो।
अह, बृहत राष्ट्रिय रूपमा भयो, फराकिलो भयो। हजुर, तपाईँ
मलाई पनि लोभ लालच माया मोह छ,
चाहिँ राष्ट्रको अभिभावक बन्न चाहनुहुन्छ र त्यो अभिभावक बनेर राष्ट्रका सबै जनता अब गरिब हुन् धनी हुन् सबैले सुख पाउन् भन्ने कुरा हो।
अभिभावक बन्न चाहँदैन, अभिभावक बन्न पनि चाहँदैन म।
अह,
कमसेकम एउटा कर्तव्य जस्तो छ, यो कर्तव्य चाहिँ पुरा गर्न चाहन्छु र यो कर्तव्य पुरा गर्नको लागि मलाई कसैले भनौँ न निर्देशन, कसैले चाहिँ आज्ञा गरेको होइन, म आफूले आफैलाई
अह, उहुँ, उहुँ, स्वतस्फूर्त आत्मादेखि आएको कुराहरू।
आत्मादेखि आएर मैले गर्न खोजेको हो।
उहुँ,
र मान्छेहरूले, म एकदमै प्रष्टसँग भन्छु, श्रोतावर्गहरूले पनि प्रष्टसँग सुने हुन्छ, म
दर्शक वर्गले।
चाहिँ एकदम लोभ लालचा माया मोह नभएको मान्छे होइन।
उहुँ,
मलाई पनि लोभ लालचा माया मोह छ, तर अलिकति ठुलो घेराभित्र छ तपाईँहरूभन्दा।
उहुँ, उहुँ,
अब भनौँ न एउटा व्यक्तिगत लोभ लालच भन्दा त्यति हो।
दाइको जीवन एकदम सङ्घर्षपूर्ण देख्छौँ हामी, होइन? तपाईँको वैदेशिक अध्ययनको लागि होस् अथवा यहीँ सङ्घर्ष गरिरहेको कुरा होस् अथवा बाल अवस्थादेखि जुन क्रममा तपाईँको विकास क्रम भयो र त्यो सङ्घर्षमय छ, त्यो आफैमा प्रेरणादायी छ हामी सबै युवा पुस्ताको लागि। बाल अवस्था कस्तो थियो दाइको, अलिकति सम्झौँ न।
अब यस्तो कुरा गर्नुहोस्, कसैलाई मेरो बाल अवस्था कस्तो थियो अथवा अलिकति ठुलो युवा अवस्था कस्तो थियो अनि कसरी विकसित भयो भन्ने कुराहरू एकदम विस्तृत रूपमा दर्शकहरूलाई जान्न चाहनुहुन्छ भने अहिले चाहिँ मैले के भनिरहेको छु भने मैले मेरो आफ्नो आत्मकथा, एउटा सम्झना, एउटा सपना र अविरल यात्रा भनेर एउटा पुस्तक निकालेको छु।
पुस्तक।
जान्न चाहनेले त्यो किताब पढेर विस्तृत रूपमा जान्न चाहनेले त्यो हेरे हुन्छ। र त्यसमा सम्पूर्ण कुरा एकदमै अहिलेसम्मको जन्मेदेखि सबै कुरा चाहिँ अब त्यो त्यसमा चाहिँ प्रस्तुत गरेको छु।
मिहिन ढङ्गले प्रस्तुत गर्नुभएको छ।
अब यसको अर्थ यो होइन कि मेरो किताब पढेर किनेर पढ भनेर किताबको प्रचार गरेको होइन।
किनेरै पढ्नु भन्ने पनि होइन।
अब कसैलाई साह्रै नै जान्ने इच्छा छ भने अब खास गरी जीवनको कुरा के छ त भन्दाखेरि त्यसमा त्यो किताबमा नै मैले लेखेको छु बाल्यकालमा कसरी चाहिँ अब भने जसरी पढ्न पाइएन होइन। अब हुन्छ नि,
त्यो अलिकति अब कति एसएस बुक किताब किन्न सक्ने क्षमता नहोला अथवा आम जनतामा पुस्तक नजाला
होइन हाम्रो पालामा किताब किन्ने क्षमताको कुरै होइन, किताबै थिएन।
पहिला, त्यही त।
हाम्रो पालामा किताबै थिएन। त्यस कारणले
कसरी पढ्नुभयो त्यो बेलामा, अध्ययन कसरी गर्नुभयो?
अब हामी त पार्टीमा पढेको कुरा भयो, पार्टीमा पढेको कुराहरू भयो, अब शिक्षकहरूले सुनाएको कथा सुनेकै भरमा पढेको कुराहरू भयो। त्यस कारणले एउटा आजभन्दा त्यो त 60 वर्ष अगाडिको कुरा भयो नि।
60 वर्ष अगाडिको।
आजभन्दा 60 वर्ष अगाडिको नेपालमा मैले मात्रै पढ्न नपाएको भन्ने होइन, सारा नेपालीहरूको हालत एउटै थियो होइन। अब नेपालमा बाटोघाटो थिएनन्, नेपालमा अन्य यस्तै किसिमका आधुनिक प्रविधिहरू आइपुगेका थिएन, स्कुलहरू भर्खर भर्खर कसै कसैले खोल्न थालेका थिए। अब यस्तो अवस्थामा अब त्यति बेला अब साँच्चै भन्यो भने जुत्ता चप्पल लगाउने चलनै थिएन कसैले पनि, सर्वसाधारणले चलन थियो।
नाङ्गे खुट्टा हिँड्ने गर्नुहुन्थ्यो।
अब अहिलेको जस्तो राम्रो राम्रो कपडा लगाएर हिँड्ने चलन पनि थिएन, एकसरो कपडा लगाएर अनि जीवनयापन गर्नु पर्थ्यो। सबैले चाहिँ के अरे कृषकको काम गरेर कृषिमा अब बाबुआमाले खेतीपाती गर्थे, केटाकेटीले पनि अब त्यो कृषिको काम गर्नलाई सहयोग गर्नु पर्थ्यो।
सहयोग गर्ने।
अब गाउँघरमा चाहिँ के अरे कसैले गाई पालेको, भैँसी पालेको, भेडा बाख्रा पालेको हुन्थ्यो, त्यो गाई भैँसी भेडा बाख्रा के अरे चराउनु पर्थ्यो, त्यसको स्याहार सुसार गर्नु पर्थ्यो। यसरी चाहिँ आम नेपालीहरूको जिन्दगी जसरी बाल्यकाल बित्यो त्यसरी नै हाम्रो चाहिँ यो बाल्यकाल चाहिँ बितेको हो र मेरो पनि त्यही हो।
जुन गाउँले जीवन छ त्यसलाई
त्यही कुरा पनि मैले विस्तृत रूपमा गरेँ पऱ्यो। अब पढ्ने पढाउने भने जस्तो अहिलेको जस्तो ठाउँ ठाउँमा स्कुलहरू थिएनन्, कहीँ कहीँ स्कुलहरू खोलेका थिए। अभिभावकहरूलाई पनि यो शिक्षित बनाउनु पर्छ भन्ने त्यति ज्ञान थिएन। साक्षरतासम्म, शिक्षित होइन कि कमसेकम साक्षरसम्म बनाउनु पर्छ भन्ने किसिमको अभिभावकहरूमा सोचाइ थियो।
साक्षरसम्म बनाउनु पर्छ भन्ने कुरा।
यति धेरै धेरै पढाउने भन्ने पनि थिएन। अब यस्तै किसिमले चाहिँ जीवनको बाल्यकाल बिताएको हो। र यो चाहिँ फेरि मेरो मात्र होइन कि सबैको चाहिँ बाल्यकाल त्यसरी नै बितेको हो।
दाइको पढाइ क्रम अगाडि बढ्दै जाँदाखेरि अहिले जस्तो खालको स्वभाव थियो नि तपाईँको, त्यो बेला पनि त्यस्तै हुन्थ्यो कि अथवा अलिकति स्वभाव त तपाईँ अलिकति चेन्ज हुनुहुन्थ्यो बच्चा हुँदाखेरि? किनभने बाल सुलभता एउटा निश्चलता हुन्थ्यो।
होइन, हामी चाहिँ गाउँमा हुर्केको मान्छे, गाउँले जीवन बिताएको मान्छे, हामी चाहिँ अब त्यही हो, एउटा साधारण सोझो त्यस्तै हो।
अहिले जस्तो हुनुहुन्थ्यो त्यस्तै हुनुहुन्थ्यो त्यो बेलामा, अलिकति परिवर्तन थिएन?
त्यो हो, धेरै नबोल्ने, अब बोल्ने चल्ने धेरै, अब भनौँ न त्यस्तो किसिमको चाहिँ जसरी चाहिँ अरू गाउँले बालबच्चाहरू हुन्थ्यो त्यस्तै जीवन गरेर बिताएको हो।
त्यस्तै जीवन थियो। त्यो बेलामा बाल अवस्थामा जे भने निर्दोषपना, एउटा बाल सुलभता बच्चामा हुन्छ। त्यो बेलामा गरेका
होइन, बाल यस्तो बालक भनेपछि जहाँसुकैको पनि, चाहे नेपालको होस् चाहे चाहिँ विदेशको होस्, जहाँको पनि बालबालिका, चाहे जनावरहरूको चाहिँ बच्चाहरू होस्, सबै चकचके हुन्छ।
सबै त्यस्तै होस्, सबै त्यस्तै हुन्।
एउटा कुरा चकचक चकचक।
दाइले गरेका त्यो बाल अवस्थामा गरेका सम्झना योग्य अथवा तपाईँले सम्झिनु भएको केही घटना छ कि?
छैन त्यस्तो, मैले त्यस्तो छैन, हामीले त्यस्तो सम्झना योग्य घटना भन्ने कुरा चाहिँ हुँदैन। प्रायः जसोको यो हाम्रो उमेरको पालाको मान्छेहरूको हुँदैन। किनभने अब सङ्घर्षमय भन्दाखेरि पनि एउटा जीवन बिताउने, जीवनलाई जसरी हुन्छ अगाडि भनौँ न बढाउने भन्ने किसिमको हुन्छ।
सङ्घर्षमय नै रह्यो होइन बच्चादेखि नै?
त्यस्तो किसिमको ए रमाइलो गरियो, यस्तो गरियो, उस्तो गरियो, होइन यस्तो ठाउँमा डुलियो, यस्तो देखियो भन्ने किसिमका, यस्तो हेरियो भन्ने किसिमका कुराहरू हुँदैन।
थिएन। रमाइलो गर्नलाई के गर्थ्यो त? जस्तो तपाईँको बेलामा रमाइलो गर्नलाई गर्नु पर्यो भने के हुन्थ्यो?
होइन, रमाइलो यस्तो हो के, रमाइलो भने के, रमाइलो भने अब काम गरेर पनि रमाइलै हुन्छ होइन।
मनोरञ्जनको साधन अथवा
अब उति बेलाको रमाइलो भनेको डुल्ने, अब कहाँ डुल्ने भन्दाखेरि त गाउँघरमा त सहर बजार त हुँदैन, बजार डुल्ने भने जस्तो हुँदैन। अब डुल्ने, जङ्गल डुल्ने, त्यो भिर पाखा डुल्ने होइन, दगुर्ने, त्यही हो।
घाँसपात सबै गर्नुहुन्थ्यो तपाईँ?
त्यस किसिमले त्यति बेलाको रमाइलो भनेको त्यो हो, खेल्ने विभिन्न किसिमका।
तपाईँले 12 कक्षासम्म पढ्नुभयो, त्यसपछि लगभग 13 वर्ष 14 वर्ष शिक्षकको रूपमा विद्यार्थीलाई पढाउनु भयो होइन? त्यो बेलाको समयलाई अलिकति सम्झिँदाखेरि के कसरी सम्झिनुहुन्छ?
होइन, एउटा शिक्षक हुँदाखेरि म पनि अब भर्खरै 18 वर्षको पुगेको थियो।
भर्खर 18 वर्ष हुनुहुन्थ्यो, युवा,
अब 13 वर्षसम्म पढाउँदाखेरि म 31 वर्षसम्म पढाएँ। त्यो भनेको एउटा युवा जवान भनौँ न, एउटा जवानीको अवस्था पनि हो।
उत्पादनमूलक समय हो त्यो होइन मान्छेको।
त्यति बेलाको अब शिक्षक भएपछि मेरो चाहिँ के छ, मैले त्यो किताबमा पनि, मेरो आत्मकथाको किताबमा पनि वर्णन गरेको छु।
पक्कै पनि त्यो किताबको पनि कुरा गर्नेछु मैले।
अब त्यो किताबमा पनि वर्णन गरेको छु र के थियो भने म एउटा शिक्षक भए पनि शिक्षकहरू भनेको त्यो आफ्नो एउटा पेसागत रूपमा हेर्ने हो भने साथीहरू भयो। म कहिले पनि शिक्षकहरूसँग त्यति साह्रो चाहिँ घुलमिल भएन। म चाहिँ सधैँ जसो विद्यार्थीहरूसँग नै हिँड्ने डुल्ने, घुलमिल हुने। अब कक्षामा गएपछि त पढाउनु त पर्यो, पढाउने। अब त्यस्तो किसिमले चाहिँ एउटा विद्यार्थीहरूसँग नै घुलमिल गरेर मैले 13 वर्षसम्म शिक्षकको काम चाहिँ गरेको हो। त्यति चाहिँ भनौँ न, अब आफ्नो उमेरको मान्छेहरूसँग, आफ्नो साथीभाइहरूसँग त्यसरी चाहिँ त्यति घुलमिल गरिएन।
यो विज्ञान प्रविधिको विषयमा यसरी काम गरेर वैज्ञानिक बन्छु अथवा समाजको लागि एक खालको योगदान दिन्छु भन्ने शिक्षक हुँदाखेरि पनि लाग्थ्यो कि अथवा कसरी त्यो बन्धनको बाध्यता मात्रै थियो त्यो?
होइन, शिक्षक हुँदाखेरि म एउटा विज्ञान विषय पढाउने शिक्षक थिएँ होइन। अब विज्ञान विषय पढाएर चाहिँ अब एउटा पाठ्यपुस्तक पढाउने, टेक्स्ट बुक पढाउने हो। टेक्स्ट बुक पढाउँदैमा कोही पनि वैज्ञानिक बन्दैन, वैज्ञानिक बन्छु भने पनि बन्दैन।
त्यो त
तर एउटा कुरा के हो भने विज्ञान विषय भनेको एउटा इन्ट्रेस्टिङ, एउटा चाख लाग्दो विषय चाहिँ हुन्छ। र मैले अब पढाउनुको साथसाथै, विज्ञान पढाउनुको साथसाथै विज्ञान सम्बन्धी अब उति बेला त अहिलेको
प्र्याक्टिकलको लागि
जस्तो के अरे टिभीहरू, अहिलेको जस्तो पत्र पत्रिकाहरू केही पनि थिएन।
टेक्नोलोजी केही थिएन होइन?
पाएसम्मका सानातिना कुराहरू, विज्ञान सम्बन्धी कुराहरू कहीँ कुनै किसिमको पुस्तकहरू यताउता पायो भने त्यो चाहिँ मैले पढ्थेँ। त्यो चाहिँ इन्ट्रेस्ट भने त्यो थियो मेरो चाहिँ। र पढाउँदाखेरि पनि त्यही अनुसार चाहिँ आफूले जानेको जति स्कुलको पाठ्यपुस्तकभन्दा बाहेकका कुराहरू पनि आफूले थाहा पाए जति कुराहरू चाहिँ मैले चाहिँ उति बेला पढाउने गरेको थिएँ।
त्यो 13 वर्ष 14 वर्ष टिचर हुँदाखेरि अब मेरो लागि यति मात्रै काफी छैन, मेरो वैचारिक स्तर, मेरो क्षमता, मेरो क्वालिटी योभन्दा धेरै माथि छ भन्ने महसुस भयो होला नि त्यो बिचमा, कस्तो भयो? त्यही भएर अनि तपाईँले अलिक जम्प गरेर साइन्समा आउनुभयो, टेक्नोलोजीमा बाहिर पढ्न जाने पनि भयो।
होइन, पढाइको कुरा त यस्तो, यो अचानक जिन्दगीमा घटेको बाई चान्स भन्छन् अथवा अचानक भन्छौँ, अचानक आएको एउटा मोड हो त्यो चाहिँ। किनभने अब 13 वर्षसम्म शिक्षक काम गरिसकेपछि, एउटा जागिर खाइसकेपछि अब कसैले चाहिँ त्यो उति बेलाको त्यो पनि उति बेलाको परिस्थितिमा, उति बेलाको परिवेशमा चाहिँ त्यो अगाडि बढ्ने त कुरै थिएन।
कसरी आयो त्यो मोड, कसरी आयो?
अचानक मोड कसरी आयो भन्ने कुरा पनि त्यो किताबमा मैले प्रष्टसँग भनेकै छु।
किताबमा छ, तर अहिले दर्शक श्रोताको लागि।
मैले प्रष्टसँग के भनेको छु भने सिडिओ, एउटा सिडिओसँग झगडा परेर सिडिओले मलाई चाहिँ बिना कारण त्यो पुलिस चौकीमा लगेर थुनेको झोकमा मैले चाहिँ जागिर छोडेर अनि हिँडेको हो। अब जागिर छोडेर हिँड्ने क्रममा चाहिँ अब अन्य बाहिरतिर जागिर खोज्ने क्रममा कता कताबाट चाहिँ अमेरिका जाने एउटा भनौँ न एउटा सपना बन्यो। अनि अमेरिका जाने सपनाको धुनमा चाहिँ लागेर चाहिँ काठमाडौँमा म 1-2 वर्ष जति चाहिँ अब बरालिएर हिँडेँ। अब त्यसपछि चाहिँ अमेरिका पढ्न जाने गयो। अब यो चाहिँ कस्तो हो भने चाहेर भएको कुरा होइन, चाहेर भएको कुरा होइन,
त्यो संजोग जोडाउने व्यक्ति कोही अथवा संस्था कोही थियो कि?
होइन, संजोग जुराउने त यस्तो हो, आफूले खोज्दै गएपछि संजोगहरू जोड्दै जान्छन्, आफूले खोजेन भनेदेखि त संजोग जोड्दैन, होइन। अब
आफूले केही सोच्नु नै त्यो आदि सपना पुरा हुनु हो भन्ने पहिला सोच्नु पर्यो होइन, खोज्नु पर्यो।
त्यस कारणले अब सोच्दै जाँदाखेरि अब के गर्ने त भन्दाखेरि एउटा लक्ष्यहीन भएर हिँडिरहेको अवस्थामा अचानक आएको एउटा मोडले गर्दाखेरि स्कुल छोडियो र स्कुल छोडेपछि जागिर खोज्ने क्रममा पनि जागिर नपाएर के गर्ने होला त भन्ने क्रममा चाहिँ अमेरिका पढ्न जाने भन्ने किसिमका साथीभाइहरूसँग यसो कुराकानी भयो। त्यही कुराकानीलाई अगाडि बढाउँदै लैजाँदाखेरि प्रयास गरियो, प्रयास गरेर अमेरिका गइयो, पढियो। त्यो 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 कुराहरू लामो कुराहरू हो र यो कुराहरू वास्तवमा नगरे पनि हुन्छ क्या। यो जिन्दगीमा के के गर्यो, कसो कसो गर्यो, के खायो, कति खायो, होइन, अनि कति उफ्रियो, हो, कति नाच्यो, होइन।
होइन, आम तपाईँलाई धेरै जनताले माया गर्छन् नि त।
म त्यसरी हेर्न चाहन्न, म हेर्न चाहन्न म त्यसरी। यो जिन्दगीमा कति मान्छेले जान्न चाहन्छ नि, कतिवटा फिल्म हेऱ्यो अरे, कतिवटा किताब पढ्यो अरे, होइन, कतिवटा जुत्ता लगायो, कस्तो जुत्ता लगायो, यस्ता किसिमका कुराहरू यो एकदमै यो गफ मात्रै हो क्या, यो अनप्रोडक्टिभ हो।
हजुर, अनप्रोडक्टिभ। तपाईँ जे चिज पनि रिजल्टमा हेर्न चाहनुहुन्छ होइन?
अनप्रोडक्टिभ कुराहरू चाहिँ नगरे पनि हुन्छ। त्यस कारणले अब यो कुराहरू गरेर केही फाइदा छैन, यो कुराहरू केही फाइदा छैन, किनभने अब यो अनेकौँ मोडहरू आउँछन् र त्यो अनेकौँ मोडहरू
होइन, त्यो मोड मार्फत युवा पुस्ताले सिकोस् भन्ने कुराले गर्दाखेरि हो।
होइन, त्यो सिकोस् भनेर नै मैले किताब लेखेको हो।
कसरी सङ्घर्ष होइन, त्यो किताब पढ्नै पर्छ हामीले। उहाँको किताब त्यो प्रकाशित भएको छ र त्यो किताबको विषयमा हामी जोड्छौँ। अहिले त्यो किताबकै विषयमा जोडौँ न त। तपाईँ त्यो किताब प्रकाशन भएको छ र 5000 प्रति सकिसकेको छ होइन तपाईँ, मैले मेरो बुझाइमा, अनि अरू पनि प्रकाशित हुने क्रममा होला। 5000 कपी बेच्नलाई तपाईँले कुनै प्रकाश अथवा कुनै व्यापारीलाई दिनु भएन, तपाईँले आफ्नै हिसाबले प्रमुख सहरहरूमा गएर आफैले अनाउन्समेन्ट गरेर बिक्री गर्नुभयो र आम जनताले त्यसलाई स्वीकारेर तपाईँको पुस्तकलाई सहर्ष स्वीकारेर किनिदिनु भयो। त्यो व्यापारको स्ट्राटेजी जुन तपाईँले चेन्ज गर्नुभयो नि, एउटा इक्जाम्पल पनि हो सबै यो प्रकाशकको लागि पनि, लेखकको लागि पनि। यो तपाईँको व्यापारिक तरिका नयाँ यो इन्भेन्सन गर्ने तपाईँको आफ्नो कामै भयो, यो पनि त्यही अन्तर्गतको हो कि अथवा तपाईँलाई यसमा पनि केही च्यालेन्ज आएर हो?
होइन, अब यस्तो हो के मान्छेले अब एउटा सोखले गर्छ कुनै काम, एउटा आवश्यकताले गर्छ। यो किताब लेख्ने काम चाहिँ मलाई सोखले गरेको होइन। मलाई कसैलाई मेरो बारेमा कसैलाई सुनाउन सोख पनि छैन, सोख पनि थिएन र छैन पनि। तर एउटा आवश्यकता के भने यो चाहिँ वीरगन्जको कृषि औजार कारखानालाई कसरी हुन्छ अगाडि बढाउने एउटा चाहिँ धुनले, अब त्यो आवश्यकताले गर्दाखेरि मैले किताब लेखेको हो। अब रह्यो अब किताबको व्यापार गर्ने कुराहरू। यो व्यापारी म कहिले पनि व्यापारी बनिनँ। अब यो व्यापार गर्ने भन्ने कुरा त्यस्तो किसिमको आइडिया पनि छैन। अब गर्दै जाँदाखेरि जे जे पर्छ यसरी चाहिँ गर्ने हो, जबरजस्ती अगाडि बढाउने हो। अब कुनै भनौँ न कसैले एउटा व्यावसायिक तरिकाले गरेको हो भने यो व्यवसाय गर्न बनाएको होइन, यो त पैसाको आवश्यकता भएर गरेको चिज भयो नि। त्यस कारणले पैसाको आवश्यकता भएर गरेको चिजलाई अब हामीले अब जति सक्दो धेरै नाफा आउने किसिमले, धेरैको पैसा आउने किसिमले गर्नु पर्यो। अब त्यो गर्दाखेरि कसो गर्दाखेरि हुन्छ त भन्दाखेरि अब यसरी चाहिँ बाटो बाटो वितरण गरे पनि हुँदो रहेछ, रमाइलो पनि हुँदो रहेछ। खास गरी बाटो बाटो घुमेर बेच्दाखेरि रमाइलो हुन्छ नि, धेरै मान्छेसँग भेटघाट हुन्छ होइन।
के रमाइलो हुने रहेछ यसमा? जस्तै
बिच बाटोमा गएर उफ्री
प्रत्यक्ष आफ्नो दर्शक श्रोता अथवा पाठक जो छ प्रत्यक्ष भेट हुने भयो।
होइन अब बिच बाटोमा उफ्री उफ्री कराएर चाहिँ गर्दाखेरि रमाइलै हुन्छ त, अब कुनैको दुःख त हुँदैन, अनि धेरै मान्छेहरूसँग भेटिन्छ होइन।
हजुर।
यो एउटा आफसे आफ भइरहेको जे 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 पर्छ त्यो गर्नुपर्छ भन्ने किसिमले मैले जिन्दगीमा मेरो चाहिँ एप्रोच चाहिँ त्यो हो। जहिले पनि यो गरेर यसरी गर्ने भन्ने किसिमको के छ त, यो गर्ने तरिका के हो भनेर म कुनै भनौँ न कसैले गरेको कुराहरू म हेर्दिनँ।
पुस्तकका व्यापारीहरू त तपाईँको त्यो काम देखेर रिसायो होला अथवा हो हाम्रो पेसा खाने भयो भनेर।
होइन, उनीहरू रिसाएर के गर्ने, उनीहरू रिसाएर अब हाम्रो त आफ्नो आवश्यकता छ, आवश्यकतालाई पुरा गर्नको लागि धेरैभन्दा धेरै पैसा कमाउनु छ। अब पुस्तकको व्यापारीहरूले भनेको कुरा के हो भने त्यसलाई चाहिँ एउटा प्रचलित तरिकाले चाहिँ हामी बेचिदिन्छौँ भने हो। अब प्रचलित तरिका के रहेछ त किताब बेच्ने भन्दाखेरि 30-35%, 35% जति अब त्यो दिँदो रहेछन् होइन।
कमिसन खाने रहेछन्। हजुर।
बेच्नलाई मात्रै, छाप्नेको त छुट्टै छ नि, बेच्नलाई मात्रै 35% यो किताबको लेख्ने लेखकहरूले खै कसरी पैसा कमाएर कसरी जीवनयापन गरेछ, म आफै दङ्ग पर्छु हेर्नुहोस् किताब पढ्नु लेख्नेहरू लेखकहरू, किनभने मलाई थाहा थिएन अहिलेसम्म। किताब लेख्ने मान्छेले मैले यहाँ बुझ्दाखेरि जम्मा उसले पाउने भनेको बढी पायो भने 15% पाउने रहेछ र पाउने भनेको 10% रहेछ बढीमा त्यो लेखकले जम्मा, बाँकी 90% प्रकाशक र वितरकले खाने रहेछ।
लेखकले जम्मा। अहिले
भनेपछि अब त्यो 10% खाएर त्यो लेखकहरूले कसरी जीवनयापन गरेछ म आफै छक परेँ, किनभने त्यो कुरा त मलाई थाहा थिएन।
हजुर।
अनि यो कुरा यसो हेर्दाखेरि मैले के बुझेँ भने यो कृषकहरूले तरकारी खेती गर्नु र लेखकहरूले चाहिँ यो किताब लेख्ने एउटै रहेछ कुरा। जस्तो म
जहाँ पनि बिचौलिया र कमिसन खाएर काम गर्नेहरूको बोलबाला।
कृषकहरूले एउटा चाहिँ के अरे तरकारी कुनै तरकारी उब्जाएर 5 रुपियाँ 10 रुपियाँ बेच्यो भने त्यो चाहिँ बिचमा चाहिँ बजारमा चाहिँ ग्राहकले किन्दाखेरि अब भनौँ 30, 35, 40 रुपियाँ खान्छन्।
बजारसम्म जाँदा 50 भन्छ, 40 रुपियाँ बिचकाले खान्छ।
यो भनेपछि त अब
जुन प्रमुख स्रोत छ त्यो जहिले पनि सुकेको सुकै अभावमै बिताउनु पर्ने स्थिति बन्यो।
होइन, यो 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 कुरा चाहिँ मैले अहिले थाहा भयो क्या, अहिले थाहा भयो, मलाई पहिला थाहा थिएन। जब मैले किताब लेख्छु भनेर घोषणा गरेँ, घोषणा गरिसकेपछि म कहाँ चाहिँ प्रकाशकहरू आउन थाले। अब छाप्ने बेला भयो भने अब प्रेसहरू आउन थाले, अब छापिसकेपछि वितरकहरू आउन थाले। यो सबै कुराहरू गर्दाखेरि मैले के देखेँ भने किताब लेख्ने लेखकहरू र अनि तरकारी खेती गर्ने कृषकहरूको कुरा कहानी एउटै रहेछ। किनभने बिचमा नाफा चाहिँ धेरै चाहिँ बिचौलियाले खाँदो रहेछ, अनि जसले दुःख गरेको छ त्यसले त जम्मा 10% पाउँदो रहेछ।
खाने हो। तपाईँले हरेक चिज च्यालेन्जलाई एक्सेप्ट गर्दै यो स्थानसम्म आउनुभयो। अहिलेसम्म तपाईँले जति भन्नुभयो त्यो हिसाबले पनि हो, तपाईँको जीवन कहानीले पनि त्यही बताउँछ होइन। नेपाल सरकारले गर्नुपर्ने काम तपाईँले गरिराख्नु भएको छ। विज्ञान प्रविधि अनुसन्धान भनेको राष्ट्रिय स्तरमा हुनुपर्छ र धेरै बजेट लाग्ने विषय भएको कारणले गर्दाखेरि व्यक्तिले, संस्थाले कुनै प्राइभेट सेक्टरबाट हुँदैन, यो गभर्मेन्ट लेभलबाट हुनुपर्छ र यसलाई थुप्रो बजेट चाहिन्छ र त्यो बजेटको व्यवस्थापन सरकारले गर्नुपर्छ भन्ने तपाईँको माग हो। यो राष्ट्रिय आविष्कार केन्द्र को नाम परिवर्तन गरेर चाहिँ नवप्रवर्तन भनेर संस्था नाम राख्ने कुरा पनि तपाईँको कुरा मैले बुझेको छु। यो विज्ञान प्रविधिको क्षेत्र, अनुसन्धानको क्षेत्रमा गर्नुपर्ने काम के के हो रहेछ, के के गर्नु बाँकी छ र व्यक्तिगत तौरबाट तपाईँले गरेका कामको र सरकारले गर्नुपर्ने कामको बारेमा अलिकति के हो भनिदिनुहोस् न।
होइन, के के गर्नुपर्ने रहेछ, बाँकी के काम छ भन्ने कुरा त कस्तो हो भने यहाँ केही पनि भएको छैन।
त्यही त।
नेपालमा विज्ञान प्रविधिको विकास, अनुसन्धान, नवपरिवर्तनको कुरा केही पनि भएको छैन भने हुन्छ,
1% तपाईँको भनाइमा 1% पनि भएको छैन।
1% पनि भएको छैन। अब यो केही पनि नहुँदाखेरि के भएको छ त भन्दाखेरि देशको अर्थतन्त्र बनेन।
जहाँ जहाँ बनेन।
किनभने अब केही पनि नवपरिवर्तन भएन भने, अनुसन्धान भएन भने कुनै चिज पनि बन्दैन संसारमा। एउटा दाँत कोट्याउने सिन्का पनि बन्दैन, कान कोट्याउने त्यो के भन्छ त्यो पनि बन्दैन। भनेपछि सबै चिज चाहिँ आयात गरेर ल्याउनुपर्छ। गर्दाखेरि अर्थतन्त्र
विज्ञान र प्रविधिमा आधारित विकास हुनुपर्छ र त्यसको लागि विज्ञान प्रविधि अनुसन्धान इनोभेसनमा व्यापक
होइन, अनुसन्धान भनेको विज्ञान प्रविधिमा मात्र हुँदैन कि हरेक चिजमा हुन्छ।
तपाईँको विषय भएकोले
हरेक चिजमा होइन, हरेक चिजमा चाहिँ अनुसन्धान हुनुपर्छ।
आवश्यक छ।
जस्तो अब भनौँ न एक किसिमले भन्ने हो भने अब व्यापारमा पनि अनुसन्धान हुनु पर्यो। मैले भनेको कुरा त राजनीतिमा पनि अनुसन्धान हुनुपर्छ।
पर्यो।
अनुसन्धान गरेर शासन कसरी चलाउने, कसरी शासन चलाउँदाखेरि अब देशको अर्थतन्त्र बढ्छ, अनि कसरी शासन चलाउँदाखेरि चाहिँ देशको चाहिँ भनौँ न अस्तित्व चाहिँ खतरामा हुँदैन, देशलाई एउटा विकसित देश बनाउन सकिन्छ, देशका युवाहरूलाई चाहिँ परिचालन गर्न सकिन्छ भन्ने कुरा त अनुसन्धान नगरिकन कसरी थाहा हुन्छ?
श्रम शक्तिलाई कसरी परिचालन गर्न सकिन्छ, त्यो अनुसन्धानको नाममा केही पनि भएन।
होइन, केही पनि भएन। कुनै पनि विषयमा, यो विज्ञान प्रविधिको विषयको कुरा मात्र होइन,
अझ विशेष त विज्ञान प्रविधिमा अझै हुनुपर्छ, होइन?
अब भनौँ न होइन सबै चिजमा हुनुपर्छ, हरेक चिजमा हुनुपर्छ। त्यस कारणले यो अनुसन्धानको काम चाहिँ सामाजिक विकासको लागि पनि र आर्थिक विकासको लागि पनि हुनुपर्छ। र यहाँ त सामाजिक विकासको लागि पनि अनुसन्धान भएको छैन, पहिलो कुरा। दोस्रो कुरा, आर्थिक विकासको लागि पनि अनुसन्धान भएको छैन। यो चाहिँ विज्ञान प्रविधिको कुरा मात्र होइन। मैले भनेको कुरा चाहिँ विज्ञान प्रविधिको अनुसन्धानको कुरा मात्र होइन कि सामाजिक विकासको कुराहरू पनि गरिरहेको छु। र यसलाई चाहिँ हामीले विज्ञान प्रविधिसँग मात्र जोड्नु हुँदैन।
तपाईँको राष्ट्रिय स्तरका व्यक्तित्व, पूर्व प्रधानमन्त्री, सचिव, उपसचिव, मन्त्रालयका विभिन्न प्राविधिक व्यक्तिहरूसँग तपाईँको अन्तर्क्रिया भेटघाट पक्कै पनि हुन्छ, भएको छ। हामीले थुप्रै इन्टरभ्यूमा पनि हेरेको छु, होइन? उहाँहरूकोसँग अन्तर्क्रिया हुँदाखेरि, उहाँसँग छलफल बस्दाखेरि तपाईँको जुन योजना छ अथवा देश विकासको मोडलको पहिलो शर्तहरू जे जे तपाईँले भनिराख्नु भएको छ, त्यो विषयमा उहाँहरूको प्रतिक्रिया, उहाँको आश्वासन कस्तो आउँछ?
आश्वासन दिन त खुब जानेको छ, आश्वासन दिन खुब जानेको छ, तर अब यो चाहिँ कस्तो हो भने यो काम गर्न जानेको छैन क्या। आश्वासन चाहिँ दिने, काम गर्न नजान्ने, अब त्यो ढङ्ग नआउने, नजान्ने भन्दा पनि ढङ्ग नआउने, ढङ्ग आएन भने त्यो जान्ने कुरा त भएन। त्यस कारणले हाम्रो यो नेताहरूको कुरा मात्र होइन, सम्पूर्ण हाम्रो समाज भनौँ न समाजको नै कुरा भयो यो चाहिँ। समाजले पनि उपदेश, समाजमा पनि उपदेश दिने मान्छेहरू थुप्रै हुन्छन् होइन। अब उनीहरूले उपदेश त दिन्छन् होइन, तर कति अभियन्ताहरू छन्, अभियन्ताहरूले उपदेश दिन खुब जानेको छन्, तर काम गर्न पनि त जान्नु पर्यो। काम उपदेशको साथसाथै काम पनि हुनुपर्छ भन्ने कुरा हो। तर यो कुरा नेताहरूको कुरा मात्र होइन, नेपाली समाजको कुरा हो।
नेपाली समाजको चरित्रै त्यस्तो प्रकारको भयो है।
नेपाली समाज चरित्रै त्यही हो नि
यसमा परिवर्तनको सुरुवात त गर्नु पर्यो नि, कसैले न कसैले त गर्नु पर्यो।
हो। परिवर्तनको सुरुवात एउटा संस्कारबाट सुरु हुन्छ। कुनै पनि परिवर्तन संस्कारबाट सुरु हुन्छ। र अहिले जो कामहरू गरिरहेको छौँ यो यसै एकैचोटि ठुलो काम गर्नको लागि होइन, एउटा संस्कार परिवर्तन गर्नको लागि चाहिँ गरिरहेको कुरा हो। र यसमा चाहिँ अनुसन्धान, यो खास गरी हामीले सामाजिक विकासको लागि भन्दाखेरि पनि आर्थिक विकासको लागि चाहिँ फोकस गरेर यो गरियो के अरे आविष्कार केन्द्र खोलेको हो। तर एउटा केन्द्र खोल्दैमा एकैचोटि आविष्कार हुँदैन। आविष्कार गर्नुभन्दा पहिला संस्कार बसाल्नुपर्छ र त्यो संस्कार बसाल्ने भनेको युवाहरूलाई चाहिँ कसरी आकर्षित गर्ने कुरा हो। युवाहरूलाई आकर्षित गरेर उनीहरूलाई चाहिँ त्यहाँ चाहिँ फकाएर फुल्याएर काम गर्न लगाएर अनि उनीहरूलाई आवश्यक सहयोग गरेर गर्ने हो। त्यसैले अहिले चाहिँ अनुसन्धान केन्द्रले, यो आविष्कार केन्द्रले गर्न खोजेको नै के अरे एउटा सुरुवात हो। तर यो चाहिँ यसले चाहिँ धेरै लामो यात्रा जानुपर्छ।
युवाको कुरा जोड्नुभयो, युवाको विषयमा तपाईँको के भनाइ छ? अहिले देशमा युवा वर्ग जो उत्पादनमूलक समूह वर्ग छ, युवा पुस्ता होइन, 16-18 वर्षदेखिको 40 वर्षसम्मको सबै विदेशमा जाने कमाइको लागि, बाध्यताको लागि अथवा रहरको लागि युरोप अमेरिका बसौँ घुमौँ भन्ने हिसाबले आफ्नो स्वार्थ होला, तर युवा पुस्ता सट्टै विदेशिएका छन्। यहाँ लगभग धेरै त्यो ग्याप देखिएको छ। त्यो युवा पुस्ताकै कुरा गर्दाखेरि त्यसलाई के भन्नुहुन्छ?
यस्तो हो क्या, युवा पुस्ता विदेशी हो भनेर फेरि उपदेश दिने होइन क्या, समाजले उपदेश दिन्छ। अब अलिकति अभियन्ताहरू छन्, सामाजिक अभियन्ता भन्छन्, उनीहरूले पनि युवाहरूलाई उपदेश दिन्छन्, नेताहरूले पनि उपदेश दिन्छन्। उपदेश दिएर कोही पनि रोकिनेवाला छैन। यसको चाहिँ के हुनुपर्छ त भन्दाखेरि विदेशी नविदेशिने विदेशिनको लागि सिर्जना गर्नु पर्यो नि।
वातावरण सृजना गर्नु पर्यो,
के कारणले विदेशिएको हो त्यो सिम्पल सोचैले लाटोले पनि थाहा पाउने कुरा छ त। एउटा होइन, एउटा साधारण मान्छेले पनि थाहा पाएको छ कि अब यो रोजगारी नभएर विदेशिएको भन्ने त थाहा छ।
रोजगार छैन,
अब रोक्नुको लागि त रोजगारी सिर्जना गर्नु पर्यो नि। उपदेश दिएर हुन्छ?
हुँदैन, व्यवहार त लागू हुनु पर्यो।
उनीहरूलाई चाहिँ पूजापाठ गरेर हुन्छ? अनि उनीहरूलाई चाहिँ के अरे जबरजस्ती रोकेर त हुँदैन। रोजगारीको लागि विदेशिएको हो होला। अब 1% जति मान्छेहरू अब एउटा आफ्नो खुसीले विदेशिएको होला, कुनै रहरले विदेशिएको होला, त्यो 1% होला। तिनीहरूको तिनीहरूलाई गिन्तीमै गर्न मिल्दैन तिनीहरूलाई, आफ्नो खुसीले विदेशिएकाहरूलाई। तर जो 99% युवाहरू विदेशिएका छन् उनीहरूलाई रोजगारीको लागि विदेशिएको हो र उनीहरू त्यो रोजगारी रोक्न उनीहरूलाई रोजगारीको लागि यहाँ नै नेपालमा नै रोजगारी सिर्जना गरिदियो भने अब उनीहरू विदेशिन्न नि।
यो राजनैतिक क्षेत्रको जुन नीतिगत रूपमा राष्ट्रलाई डोर्याउने नेताहरूले नै हो होइन, नीति बनाउने, एउटा सबै माहौल सृजना गर्ने राजनैतिक नेताप्रति तपाईँको असन्तुष्टि देखिन्छ, तपाईँले भन्नुभयो अघि पनि। सम्पूर्ण नेताहरूलाई के भन्नुहुन्छ तपाईँ?
नेताहरूलाई केही पनि भन्दैन मैले क्या। नेताहरूलाई के भन्ने, अब भन्यो भने उनीहरू आफै जान्ने, एकदमै कुरा सुन्दाखेरि अब एकदमै आकाश पताल जोड्ने कुरा गर्छन्।
आकाशको तारा।
तर त्यो सबै उनीहरूले बोलेको कुरा, नेपालको नेताहरूले बोलेको कुरा चाहिँ मैले हावादारी कुरा भन्छु। किन भन्दाखेरि बोलिसकेपछि बोलेको कुरा 100% त संसारमा कसैले पनि पुरा गर्दैन। कमसेकम बोलेको कुराको 10-15% पुरा गर्नु त पर्यो नि।
पर्यो।
अब त्यसको लागि पनि चाहिँ के हो त भन्दाखेरि अनुसन्धान गरेर के गर्नुपर्छ। नेताले त के को लागि नेता भएको, जनताको सेवाको लागि नेता गर्यो नि। यहाँ चाहिँ के त आफ्नो लागि नेता भएका छन् मान्छेहरू। नेता भयो भने अहिले अलिकति चाहिँ के अरे व्यावसायिक रूपमा सोचिरहेका छन्। त्यस कारणले अब तिनीहरूलाई मैले केही भन्दैन, एकदमै हावादारी नेपालको नेताहरू एकदमै अब यसो भन्दाखेरि सायद यो हावादारी नभएका अलिक गम्भीर किसिमका नेताहरूको चित्त दुख्ला। उहाँहरूलाई चाहिँ म के भन्छु भने उनीहरू त 1% होला नि, बाँकी 99% नेता त हावादारी छ।
सही भन्नुभयो। हावादारी फटा भयो।
आफ्नो लागि, यो जनताको लागि होइन, देशको लागि होइन, आफ्नो लागि नेता भएकाहरू छन्।
अन्तर्राष्ट्रिय प्र्याक्टिस
अनि 1% नेताको केही जोड चल्दैन हेर्नुहोस्।
चलेन।
त्यस कारणले उहाँहरू त्यो 1% नेताहरू बाहेक अरू चाहिँ लाई मैले के भन्छु भने अब यसरी चाहिँ देश चाहिँ चल्दैन, डुबाउँछ।
अन्तर्राष्ट्रिय प्र्याक्टिस विज्ञान प्रविधि अनुसन्धान इनोभेसनको क्षेत्रमा जिडिपीको 1 देखि 4-5 प्रतिशतसम्म बजेट छुट्याएर विज्ञान प्रविधिबाट चन्द्रमामा चाहिँ मानव बस्ती बसाउनेसम्मका कुराहरू भइसकेका छन् होइन? त्यो प्र्याक्टिस छ। तर नेपालमा सरकारी स्तरबाट यो विज्ञान प्रविधिको क्षेत्रमा कस्तो काम भएको देख्नुहुन्छ तपाईँ?
नेपालमा कामै भएको छैन के। पहिला त्यो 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 सानोतिनो त्यो काम गरे जस्तो देखाउँछन्। अब छैन भन्दाखेरि अलिअलि भएको छ होइन। जस्तो अब एउटा नास्ट छ अनि नार्क छ, यहाँ स्वास्थ्य के प्रतिष्ठान भन्नेहरू दुई चारवटा प्रतिष्ठानहरू छन्, तिनीहरूले सानोतिनो कुराहरू गरिरहेको छन्, तर त्योले केही पनि भएको छैन, एउटा रौँ पनि हल्लिएको छैन। त्यस कारणले अब त्यो नहुनको कारण चाहिँ के हो, मैले पनि बारम्बार प्रष्टसँग भनिराखेको छु कि त्यसको लागि अनुसन्धान भन्ने चिज प्रशस्त खर्च चाहिने चिज हो। यो भनेको कस्तो हो भने पैसाको खोला बगाउने काम हो। यो चाहिँ पैसाको खोला कसरी बग्छ त भन्दाखेरि अब विकसित देशहरूले जिडिपीको 1% होइन, विकसित देशहरूले जिडिपीको एभरेजमा 3% भन्दा माथि खर्च गर्छ। अब भनेको त्यो विकसित देशको जिडिपीको 3% भनेको कति हो?
खरबौँ रुपियाँ हुन्छ त्यो।
खरबौँ खरब रुपियाँ। हामी त खरबले पनि पुग्दैन, डलरको कुरा आयो क्या, डलरको कुरा, खरबौँको डलरको कुरा आउँछ भने अब हाम्रो देशमा जिडिपीको चाहिँ अब त्यति खर्च गर्नुपर्छ भन्ने त अहिले अब थाहा नपाए जस्तो गरेछन्।
डलरबाट फेरि होइन?
थाहा नपाएको कुरालाई भनिदिएपछि त थाहा त पाउनु पऱ्यो नि, भन्दाखेरि पनि थाहा पाउँदैन। अनि मैले बारम्बार 1% छुट्याउनु पर्यो भनेर भनेको चाहिँ 10 वर्ष भइसक्यो त, 10 वर्ष भइसक्यो।
ए 10 वर्ष भइसक्यो है।
त्यस कारणले यो कुरा चाहिँ अब दिमागमा अहिलेको पिँढीको
यिनीहरूले नेताहरूले बुझ्न नचाहेको को रूपमा लिनु पर्यो यसलाई होइन?
होइन, उनीहरूको आफ्नो स्वार्थले गर्दाखेरि हो। अहिलेको यो छैन देशमा, होइन देश बनाउने स्वार्थ भएको भएदेखि जिडिपीको 1% 2% चाहिँ अनुसन्धान तथा विकासको लागि चाहिँ पैसा छुट्याउँदैन।
देश बनाउने स्वार्थ हो नि मुख्यतः होइन र? त्यो बाहेक के स्वार्थ हुन्छ भने?
जबसम्म कुनै जुन सरकारले त्यो जिडिपीको 2-3% छुट्याउँदैन तबसम्म त्यो सरकारले देश बनाउँछ भनेर आशा गर्दै नगरे हुन्छ। हेर्नुहोस्, आशा गर्दै नगरे हुन्छ। मैले त जिडिपीको 1%बाट सुरु गरौँ भन्दाखेरि पनि एकदमै चाहिँ नाक खुम्च्याउने नेताहरू, अहिलेको पिँढीको नेताहरूले चाहिँ देश चाहिँ बनाउँदैन होइन। किनभने उहाँहरूलाई यो अनुसन्धान गरेर अर्थतन्त्र सुधार्ने भन्ने पट्टि चासो छैन।
राजनीतिक क्रमभङ्गको आवश्यकता छ त्यसमा।
त्यो थाहा छैन त्यो के को उसमा छ। अब राजनीतिक क्रमभङ्ग होइन कि एउटा सामाजिक रूपान्तरणको आवश्यकता छ। समाजले कस्ता नेताहरू छान्नुपर्छ भने विज्ञान प्रविधि अनुसन्धान आविष्कारपट्टि चाहिँ जोड दिने किसिमका युवा नेताहरूलाई छान्नुपर्ने हुन्छ। जबसम्म नेपालमा मैले त भनेको कुरा त के छ भने एकदम प्रष्टसँग मैले आफ्नो किताबमा लेखेको छु, जबसम्म नेपालमा विज्ञान प्रविधि अनुसन्धान आविष्कार नवपरिवर्तनलाई उच्चतम प्रायोरिटी प्राथमिकता दिने प्रधानमन्त्री जबसम्म बन्दैन तबसम्म यो देशको हालत चाहिँ सुध्रिँदैन भनेर मैले एकदमै प्रष्टसँग भनिरहेको छ। र यसको लागि वाद विवाद गर्नको लागि घन्टौँ वर्षौँ वाद विवाद गर्नको लागि म पनि तयार छु। किनभने यो चाहिँ गफ गरेर चाहिँ यो चाहिँ यो हुँदैन। युवा नेताहरूले चाहिँ त्यस्तो किसिमको जनताले त्यस्तो किसिमको प्रधानमन्त्री छान्न पर्यो।
काम गर्नु पर्यो, छान्नु पर्यो।
सांसद मात्र छानेर भएन क्या, प्रधानमन्त्री पनि छान्नु पर्यो।
मेन लिडर चाहियो, विज्ञान प्रविधि र देश विकास राष्ट्रप्रेम भएको व्यक्ति।
अब त्यो प्रश्न छ नि, हेर्नुहोस् न, कोरियाको उदाहरण हेर्ने हो भने कोरियामा पार्क चुङ ही भन्ने एउटा राष्ट्रपति आएर उसले चाहिँ एकदमै फोकस गरेर नगरेको भए कोरिया अहिलेको कोरिया बन्ने थिएन। मलेसियामा के अरे महाथिर मोहम्मद भन्ने त्यो प्रधानमन्त्री आएर यो चाहिँ आर्थिक विकासको लागि यस्तो किसिमको काम नगरेको भए चाहिँ अहिलेको मलेसियामा नेपालीहरूले त्यो 7 लाख नेपालीहरू, 6-7 लाख नेपालीहरू छन्, नेपालीहरूले त्यो मलेसियामा गएर काम गर्न पाउने थिएन।
हजुर।
सिङ्गापुरमा चाहिँ ली क्वान you भन्ने चाहिँ के अरे त्यो त्यहाँको त्यो नेता नआएको भएदेखि त्यो सिङ्गापुर अहिलेको सिङ्गापुर बन्ने थिएन। अनि चिनमा देङ साओपिङ नआएको भएदेखि नेता चाहियो क्या, नेता पनि तल्लो तहको नेता होइन, माथिल्लो तहको नेता।
लिडरसिप गर्ने, राष्ट्रिय स्वार्थमा केन्द्रित भएर काम गर्ने।
अनि त्यसमा हाम्रो देशको अब माथिल्लो तहको नेता भन्दाखेरि प्रधानमन्त्री चाहियो
अब अहिले नेपालमा प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ, प्रचण्डलाई के भन्न चाहनुहुन्छ यो सार्वजनिक मञ्चबाट?
होइन। सबै प्रधानमन्त्रीलाई भनेको छु मैले, भेटेरै भनेको छु, सबै प्रधानमन्त्रीहरूलाई भेटेरै भनेको छु कि देशको चाहिँ अर्थतन्त्र बढाउनुको लागि जिडिपीको 1%बाट यो अनुसन्धान तथा विकास नवप्रवर्तनमा खर्च गर्नुहोस् भनेर भनेको छु। म चाहिँ प्रचण्डजीलाई यसो भन्ने अथवा शेरबहादुर देउवाजीलाई गएर अर्को कुरा भन्ने, अनि के अरे केपी ओलीजी कहाँ गएर फेरि अर्को भन्ने भन्दैन।
कोही व्यक्ति विशेषमा जान चाहनुहुन्न?
म चाहिँ सबैलाई भन्ने एउटै कुरा हो र बारम्बार भनिराखेको हो, भन्दा भन्दा थाकेको पनि हो।
थाक्नु पक्कै पनि हुँदैन, तपाईँको यात्रा निरन्तर जारी छ।
होइन, भन्न थाकेको हो, उहाँहरूलाई भन्दैन, अरूलाई त भन्छु नि।
राष्ट्रिय आविष्कार केन्द्रको अब भविष्यको योजना के छ त?
योजना हुँदैन। अनुसन्धान
काम गर्दै जाने,
आविष्कार गर्नेमा कुनै योजना बनाइको मतलब एउटा वार्षिक योजना भने जस्तो हुँदैन क्या।
योजना प्लान भन्ने हुँदैन।
विकासमा चाहिँ हुन्छ पञ्चवर्षीय योजना गर्ने हुन्छन्, कसैले 10 वर्षीय योजना हुन्छन् अथवा वार्षिक योजना हुन्छ यो विकास निर्माणको कामहरूमा होइन। तर अनुसन्धान आविष्कारमा यो वर्ष यतिवटा के अरे अनुसन्धान गर्ने, यतिवटा चिजको आविष्कार गर्ने भन्ने हुँदैन क्या, गर्दै जाने हो होइन। नयाँ नयाँ कुराहरू भन्ने कुरा कुन बेला कस्तो किसिमको आइडिया कसलाई आउँछ भन्ने कुरा थाहा हुँदैन। जसलाई आउँछ राम्रो राम्रो आइडियाहरू पहिचान गर्ने र सहयोग गर्दै जाने भन्ने चाहिँ एउटा एकदम खुला योजना हुन्छ। कुनै त्यो विकास निर्माणको जस्तो योजना हुँदैन, त्यही गर्ने हो।
राष्ट्रिय अन्तर्राष्ट्रिय रेमन म्यागसेसे लगायत थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कार पाइसक्नुभएका वैज्ञानिक, उद्यमी, सामाजिक अभियन्ता महावीर पुनज्यूसँग हामी कुरा गरिरहेका छौँ र थुप्रै कुराकानी भए। अलिकति व्यक्तिगत रूपमा पनि जान चाहन्छु, तपाईँको अहिलेको जस्तै बसाइ सामान्य देख्छु, पारिवारिक स्थिति अथवा अरू के छ त्यो अलिकति जानकारी गराइदिनुहोस् न।
त्यो पनि किताबमा लेखेको छ। पारिवारिक स्थिति किताबको अन्तिममा लेखेको छ, अन्तिम दुईटा पानामा
हजुर, मैले नि अन्तिममै सोधेँ, अलिकति अन्तिममा जानकारी गराइदिनुहोस् न।
लेखेको छ। अब त्यो चाहिँ पारिवारिक भन्नाले अब दुईटा परिवार हुन्छ, दुई तिनवटा परिवार हुन्छ भनौँ न। कुनै पनि व्यक्तिको एउटा समाज एउटा परिवार हो, अब देशको सम्पूर्ण एउटा परिवार एउटा परिवार हो, अनि आफ्नो व्यक्तिगत परिवार भयो।
व्यक्तिगत।
अब मैले चाहिँ खास गरी एउटा राष्ट्रको सम्पूर्ण जनता नै मेरो परिवार हो भन्ने किसिमले के अरे चलिरहेको हुनाले व्यक्तिगत पारिवारिक कुराको बारेमा म त्यति भन्दिनँ। तैपनि जीवन जुन कथा लेखेको छु, आत्मकथा, त्यसमा चाहिँ मैले त्यो पनि लेखेको छु कि मेरो दुईटा छोरी छन्, एउटा श्रीमती छन् होइन। अब उनीहरू चाहिँ अहिले पोखरामा बस्छन् होइन। उनीहरूलाई चाहिँ अब एउटा अभिभावकको नाताले उनीहरूको खाने बस्ने पढ्ने भनौँ न कुराहरू चाहिँ मैले पुरा गरिदिनुपर्छ र पुरा गरिरहेकै छु होइन। त्यो चाहिँ पारिवारिक कुरा भयो। मेरो आफ्नो अब अलिक ठुलो परिवार भनेको हामी 6 भाइ हो, ए 6 भाइ रे 6 भाइ बहिनी, 3 भाइ 3 बहिनी हो, सबै अहिले चितवनतिर बस्छन्, त्यति हो।
दाइको बिहानदेखि साँझसम्मको रुटिन कस्तो हुन्छ? जस्तै हुँदैन, रुटिन पनि हुँदैन,
रुटिन हुँदैन, रुटिन केही पनि हुँदैन। जे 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 अगाडि आयो, जतिखेर आयो त्यही अनुसार चाहिँ अगाडि बढ्ने हो।
जे जे अगाडि आयो त्यसलाई फेस गर्ने।
किनभने यसरी चाहिँ रुटिन बनाएर चल्ने भनेको त कुनै जागिर खायो भने रुटिन बनाएर चल्ने हो होइन। कुनै भनौँ न संस्थामा काम गर्यो भने संस्थामा, अथवा कुनै भनौँ न कुनै व्यवसाय गर्यो भने होइन, कुनै चाहिँ त्यस्तो किसिमको व्यापार गर्यो भने रुटिन बनाएर चल्ने हो। हामी जस्तो मान्छेको चाहिँ रुटिन हुँदैन।
दाइ वैज्ञानिक हुनुहुन्छ, तपाईँलाई मनपर्ने वैज्ञानिक अथवा इन्भेन्सनको सेक्टरमा?
म वैज्ञानिक होइन, पहिला कुरा त म वैज्ञानिक होइन होइन। यो चाहिँ के हो भन्दाखेरि एउटा भ्रम नेपाली समाजमा छ। किनभने वैज्ञानिक भनेको
जस्तो सबले भन्दा भन्दा सबै त्यो छाप परिसक्यो,
त अब कुनै चिजमा एकदमै गहिरिएर कुनै विषयमा अनुसन्धान गरेर त्यसको कुनै एउटा नयाँ चिज निकाल्ने हो नि त्यो।
नयाँ चिज निकाल्ने भयो।
म त्यसो गर्दिनँ।
दाइले के भन्ने त हामीले आम
मैले यो वैज्ञानिकहरूलाई चाहिँ मैले सपोर्ट गर्ने हो। वैज्ञानिकहरूलाई सपोर्ट गर्नको लागि वैज्ञानिकै हुनुपर्छ भन्ने छैन क्या, र म वैज्ञानिक पनि होइन।
दाइले के सामाजिक अभियन्ता भन्ने त?
होइन, म चाहिँ एउटा सामाजिक अभियन्ता पनि होइन, किनभने अभियन्ता पनि कुनै एउटा निश्चित मार्गमा चलेको हुन्छ होइन। म चाहिँ त्यस्तो कुनै निश्चित मार्गमा चलेको छैन। र एउटा समाजमा परेको कामहरू, देशको आवश्यकताको कुराहरू र मनमा जे लागेको कुराहरू खास गरी
त्यो गर्ने। दाइलाई मनपर्ने नेता चाहिँ को हो त?
म नेतातिर म हेर्दै हेर्दैन। कोही पनि नेतालाई चाहिँ मैले यो मनपर्ने मन नपर्ने नेता पनि भन्दैन।
गीत।
अरू त्यस्तो कुराहरू यो चाहिँ कस्तो हो भने एकदमै पोलिटिकल कुरा भयो क्या, राजनैतिक कुराहरू हो। नेता भन्ने बित्तिकै त्यो राजनैतिक प्राणी होला अथवा कुनै सामाजिक प्राणी पनि होला। यसरी चाहिँ म कसैलाई चाहिँ सबै सम्पूर्ण मलाई चाहिँ चोर डाँका फटा सबै मनपर्छ है, किनभने तिनीहरू पनि मान्छे हो नि, तिनीहरू पनि अब भनौँ न बाध्यताले चोर बन्यो होला कोही, अब उसको बाध्यताले चोर बनेको छ, अब उसलाई चाहिँ त चोर भइस् तँलाई मन पर्दैन भनेर त भएन नि, होइन?
चोर बन्ने होला हो। हो।
सबै मनपर्छ मलाई,
दाइलाई मनपर्ने खानेकुराहरू के हुन्छ, के खानुहुन्छ त्यस्तो विशेष यो खान्छु भन्ने हुन्छ?
सबै त्यो मनपर्ने भन्ने कुरा सबै चिज मनपर्छ। नहुँदैन,
गीत सङ्गीत कतिको सुन्नुहुन्छ? मनोरञ्जन
सुन्दै सुन्दैन, पटक्कै सुन्दैन, बानी भएन।
मन पर्दैन कि अथवा नभ्याएर?
मन पर्दैन भन्दाखेरि पनि गीत सङ्गीत सुन्ने एउटा अवस्था हुन्छ, जुन अवस्था एउटा उमेर हुन्छ, अब त्यो उमेरमा त्यस्तो गीत सङ्गीत सुन्ने भन्ने कुराहरूको ख्यालै भएन, भनौँ न व्यवस्था नै भएन। त्यस कारणले त्यो केही पनि त्यो खाने बस्ने हिँड्ने डुल्ने त्यो केही कुरामा पनि मेरो चाहिँ ऊ छैन।
दाइ अब घुम्ने खाने केही विशेष छैन भन्नुभयो, त्यो घुम्दै जाँदाखेरि मन परेको ठाउँ अथवा विशेष ठाउँ कुनै?
संसार सबै यस्तै हो, एउटै हो। मान्छेहरू अब किन केही भनौँ न पर्यटकहरू किन संसार डुल्छ भनेर ठाउँ हेर्नलाई डुल्छ होइन, नयाँ नयाँ कुरा हेर्नलाई डुल्छ। मेरो लागि चाहिँ सबै समान हो। जहाँ गए पनि यस्तै रुखहरू हुन्छ, जहाँ गए पनि ऊ त्यस्तै पहाडहरू हुन्छ, जहाँ गए पनि यस्तै ढुङ्गाहरू हुन्छन्।
यही माटो, यही पानी।
यो म त त्योभन्दा अरू केही देख्दैन, देखेको छैन। त्यो एउटा आफ्नो हेर्ने दृष्टि हो क्या, आफ्नो हेर्ने दृष्टि हो, गर्ने एउटा सोचाइ हो। त्यस कारणले मलाई चाहिँ यो मनपर्ने ठाउँ यो ठाउँ चाहिँ यस्तो राम्रो रहेछ, साह्रै मनपर्छ, सबै ठाउँ मनपर्छ।
कार्यक्रम यात्रा रहेछ जिन्दगीको अन्तिम अन्तिममा छौँ। विज्ञान प्रविधिको क्षेत्रमा तपाईँले राम्रो लिडरसिप लिइराख्नु भएको छ, युवा पुस्तालाई सिकाइराख्नु भएको छ, त्यसको सम्पूर्ण नेपालीले प्रशंसा गरेका छन्, सम्पूर्ण नेपालीले माया गर्छन्। केही व्यक्तिगत स्वार्थ भएका व्यक्ति बाहेक आम नेपालीको तपाईँप्रतिको धारणा सकारात्मक छ, मलाई त्यो विश्वास छ र धेरैले माया गर्नुहुन्छ, एउटा श्रद्धाको भावले हेर्नुहुन्छ। म पनि तपाईँलाई त्यस्तै श्रद्धाको भावले हेर्छु। कार्यक्रमको अन्तिममा छौँ, सम्पूर्ण हेर्ने दर्शकलाई अन्तिममा के भन्न चाहनुहुन्छ सन्देशहरू, पुस्तकको विषयमा पनि अलिकति जानकारी गराइदिनुहोस्।
होइन होइन, कसैले कसैलाई भन्ने कुरा होइन, भनेर गर्ने कुरा पनि होइन। मैले भनिरहेको छु, म कसैलाई भनौँ न उपदेश पनि दिँदैन, कसैलाई अर्ती बुद्धि पनि दिँदैन। सबैले आफ्नो आफ्नो विचारले, आफ्नो आफ्नो बुद्धिले काम गर्ने हो, आफ्नो आफ्नो आइडियाले विचारले काम गर्ने हो। अब पुस्तकको बारेमा के छ भन्दाखेरि यो चाहिँ म चाहिँ आफूलाई कुनै देखाउनको लागि चाहिँ पुस्तक लेखेको होइन। एउटा वीरगन्जको त्यो पनि स्पेसिफिक एकदमै ठोस ऊ छ, त्यसको चाहिँ उद्देश्य के छ भने वीरगन्जको कृषि औजार कारखाना सञ्चालनको लागि पैसा नपुगेर नहुने भएर चाहिँ किताब लेखेको हो। र अब किताब पढ्न चाहनेलाई अब कसैलाई के अरे कर बल गरेर किताब पढ भन्न चाहिँ म चाहन्न, पढ्न चाहनेले पढ्नु होला, त्यति हो। त्यसमा मेरो जिन्दगीको सम्पूर्ण कुराहरू अहिलेसम्म भएका कुराहरू त्यसमा प्रष्टसँग लेखेको छु।
पुस्तकको नाम चाहिँ के छ दाइ?
सम्झना, सपना र अविरल यात्रा भन्ने छ र यो बजारमा आइरहेछ।
सम्झना, सपना र अविरल यात्रा, महावीर पुनको यो पुस्तक बजारमा आएको छ। तपाईँले विभिन्न क्षेत्रबाट, सामाजिक सञ्जालबाट फोन गरेर अथवा विभिन्न हिसाबले बुक गर्न सक्नुहुनेछ, तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। र उहाँका जति मैले अन्तर्वार्ता लिएँ त्योभन्दा विशाल रूपमा अन्तर कुन्तर खोतलेर त्यसमा प्रस्तुत गर्नुभएको छ। त्यो पुस्तक पढिदिन म पनि आग्रह गर्न चाहन्छु। र कार्यक्रम यात्रा रहेछ जिन्दगीको यो भागबाट प्राविधिक साथीहरू, यहाँ मलाई क्यामेरामा साथ दिने साथीहरू र महावीर दाईलाई र आविष्कार केन्द्र को यो टिमलाई बधाई धन्यवाद दिँदै हामी छुट्टिन चाहन्छौँ। अर्को हप्ता फेरि यस्तै चर्चित व्यक्तित्वको साथमा आउने नै छौँ। हेर्दै गर्नुहोला सेभेन स्टार 4K television. नमस्कार।